Hot News Express.
भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले दक्ष जनशक्तिको अभावमा सडक र यातायात क्षेत्रलाई व्यवस्थित बनाउन नसकिएको स्पष्टीकरण दिनुभएको छ। मन्त्री बलायरले जनशक्तिकै अभावमा भौतिक तथा पूर्वाधार मन्त्रालय समयमै समस्याको जालो भएको पनि स्पष्ट पार्नुभयो। व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिको आइतबारको बैठकमा बोल्दै उहाँले जनशक्तिकै अभावमा 15 दिनभित्र काठमाडौँ उपत्यकाको सडकको खाल्डो पूर्ण प्रधानमन्त्री देउवाले दिनुभएको निर्देशन पालना गराउन समेत नसकिएको पनि स्मरण गराउनुभयो। मन्त्री बलायरले दक्ष जनशक्ति व्यवस्थापन गर्न सामान्य प्रशासन मन्त्रालयलाई आफूले बारम्बार आग्रह गरे पनि सुनुवाई नभएको गुनासो पनि गर्नुभयो। मन्त्री बलायरले मन्त्रालय मातहतका सडकको तथ्याङ्क सङ्कलन गर्दै त्यसको स्तर उन्नतिको कामलाई अघि बढाउन आफूले सडक विभागलाई निर्देशन दिएको पनि जानकारी दिनुभयो। उहाँले सहरी विकास मन्त्रालय र स्थानीय निकाय मातहतका सडक निर्माणको काममा ढिलाइ हुँदा पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमाथि दोष थोपर्ने काम नगर्न पनि सबैमा आग्रह गर्नुभयो। मन्त्री बलायरले सरकार पूर्वाधार निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउन लागि परेको पनि स्मरण गराउनुभयो। मोरङ व्यापार सङ्घले अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई 13 बुँदे सुझाव पेश गरेको छ। व्यापार सङ्घले 1 नम्बर प्रदेशमा 2 अङ्कको आर्थिक वृद्धि गर्ने सुझाव पेश गरेको छ। सङ्घका अध्यक्ष पवन कुमार राडले पेश गरेको सुझावमा विराटनगरमा विशेष आर्थिक क्षेत्रको स्थापना, पूर्वाञ्चलमा नियमित विद्युत आपूर्तिका लागि कटैया, मल्टिफ्युएल, अरुण तेस्रो लगायत अन्य विकल्पको विशेष व्यवस्थापन गरिनुपर्ने समावेश छन्। यस्तै विराटनगरको आर्थिक विकासका लागि क्षेत्रीय विमानस्थल निर्माण, विशेष आर्थिक क्षेत्र सेजको स्थापना, विद्युतको ट्रान्समिसन लाइनको क्षमता विस्तार, बैङ्कले मनपरी बढाएको ब्याजको नियन्त्रण, राष्ट्र बैङ्कले लगाएको अनावश्यक कर तथा शुल्क लगायतका विषयलाई जोडदार उठाएको छ। मन्त्री कार्कीले उद्योगीले उठाएका विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले विशेष आर्थिक क्षेत्र निर्माणमा लाग्ने क्षेत्रीय विमानस्थल निर्माणको पहल गर्ने आश्वासन पनि दिनुभयो। राजनीतिक स्थिरता बिना विकास निर्माण हुन नसक्ने उल्लेख गर्दै मन्त्री कार्कीले पूर्व र विराटनगरको विकासका लागि आफू सदैव तयार भएको प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले 19 वर्षदेखि विराटनगरको रिङ रोड निर्माण गर्ने भए पनि पुरा नभएको विषयमा आफ्नो ध्यानाकर्षण भएको बताउनुभयो। लोकसेवा आयोगले यस वर्षका लागि नयाँ कर्मचारी भर्ना प्रक्रिया आइतबारदेखि काम थालेको छ। शुक्रबार व्यवस्थापिका संसद राज्य व्यवस्था समितिले नयाँ कर्मचारी भर्ना नरोक्न निर्देशन दिएपछि आयोगले आइतबारदेखि काम थालेको हो। आयोगले आइतबार सामान्य प्रशासन मन्त्रालयलाई रिक्त दरबन्दी पठाउनका लागि पत्र काटेको आयोगका सहप्रवक्ता देवीप्रसाद सुवेदीले जानकारी दिनुभयो। उहाँले रिक्त दरबन्दी आए पनि क्रमशः पूर्व निर्धारित कार्यतालिका अनुसार नै विज्ञान परीक्षा र परीक्षाफल प्रकाशन गरिने बताउनुभयो। यसअघि समितिले नै सङ्घीय संरचनामा जाँदा कर्मचारी समायोजन गर्ने भन्दै एक वर्ष कर्मचारी भर्ना प्रक्रिया रोक्न निर्देशन दिएको थियो। आयोगले असोज अन्तिम साता सहसचिव, कार्तिक अन्तिम साता उपसचिव, मङ्सिर अन्तिम साता अधिकृत र पुस अन्तिम साता नायब सुब्बाको विज्ञापन गर्ने तयारी गरेको छ।